फायर वर्कर्सहरू हुनुहुँदो रहेछ।
Alexis.
अहिले बलेर भन्ने ठाउँ जाँदैछु। कुनै पनि देशमा यस्तो गर्मी फिल भएको छैन क्या। तर यो सब के को लागि थाहा छ? हरू मजाले घाम तापेर बस्नु भएको रहेछ। यहाँ यस्तो छ होइन सिन। एउटा प्रोभिन्सनल पुलिस स्टेसन रहेछ। घरि ओह्रालो झार छ होइन, अदुवाहरू। त्यसपछि यो फिलिपिन्समा मैले के महसुस गरेँ भने यहाँको घरहरू चाहिँ यस्तो प्रोभिन्सनल पुलिस स्टेसनमा आइसकेको छु यहाँ। Good morning and welcome back to my channel. पुरै यस्तो गर्मी छ नि, नुहाएर आएको पुरै पसिना आइसक्यो फेरि। यहाँ यस्तो छ, रेडी भइसक्यो म। अनि यो हिजो म यस्तोमा सुतेको थिएँ, देख्न सकिन्छ। र यस्तो छ, त्यहाँ अगाडि बास्केटबल कोर्ट छ र हिजो यहाँ सुतेको थिएँ, फ्यान भयो, यताउति सबै छ। यो यस्तो छ। यहाँनिर चाहिँ एउटा पुलिस दाइले ल्याइदिनु भएको मलाई, त्यो बास्केटबल कोर्टमा चाहिँ पुलिस दाइले ल्याइदिनु भएको। तर म त्यहाँ नसुतिकन त्यहाँ अलिकति राम्रो लागेन। अनिखेर यहाँनिर यस्तो देखेँ मैले, यस्तो यो फायर वर्कर्सहरू हुनुहुँदो रहेछ। अनिखेर यहाँ आएको म, अनि सोधेको यहाँ कहीँ बस्न मिल्छ भनेर। अनि उहाँहरूले चाहिँ सबै प्रबन्ध गरिदिनु भएको। यस्तो फ्यानहरू यताउति। यहाँबाट निस्किँदैछु म। पुरै माउन्टेन क्लाइम्ब रे आज पनि भन्दै हुनुहुन्थ्यो। त्यो त ठिकै छ, तर गर्मी क्या। सो यहीँ हो यो फायर वर्कर चाहिँ, जुन यहाँ देख्न सक्नुहुन्छ, ब्युरो अफ फायर प्रोटेक्सन रे। यस्तो छ। उहाँले चाहिँ मलाई बास दिनुभएको हो हिजो, उहाँ र उहाँको बोसले चाहिँ मलाई बास दिनुभएको हो। What's your name?
Alexis.
Alexis, and thank you so much for letting me stay here.
No problem. You're always welcome.
Thank you so much, and I'm leaving now.
Yeah, you take care of yourself.
Okay.
Riding.
Thanks for the food. Thanks for everything.
Yeah, no problem.
Okay. यही नै हो हिजो बेलुका म आइपुगेको ठाउँ, लिफ्ट त्यो दाइले दिनुभएको थियो। यो ठाउँमा आइपुगेको छु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 21 अगस्तको दिन म छु यो सेन्ट्रल लुजन क्षेत्रको यो औरोरा प्रोभिन्सको यो दिनदेवान भन्ने ठाउँमा छु। And welcome back to my channel. म जाँदैछु अहिले बलेर भन्ने ठाउँ जाँदैछु। बलेर यहाँबाट 50 किलोमिटर बाँकी छ भने बलेर चाहिँ यो औरोरा प्रोभिन्सको क्यापिटल पनि हो, जहाँ चाहिँ लगभग 2,50,000भन्दा बढी मान्छेहरूको बसोबास रहेको छ। र म अहिले बिच साइड हुँदै चलाइरहेको छु। बाटो यस्तो देख्न सकिन्छ। यहाँबाट म बलेर हुँदै मनिला जाँदैछु। यहाँबाट लगभग त्यही 250 किलोमिटर जति होला। एकदमै गर्मी छ, यो सी साइड भएर पनि होला, एकदमै गर्मी छ। यतापट्टि यो बिच साइड भयो, यहाँबाट बिच देखिन्छ, जुन गर्मीको कारणले अलिकति मजा लिन सकिरहेको छैन। उकालो बाटो पनि छ, फेरि उकालो ओह्रालो उकालो ओह्रालो छ। र आजको मेरो यात्रा औरोरा प्रोभिन्सको क्यापिटल सिटी बलेरमै हुन्छ होला। बलेरमा एउटा पुलिस स्टेसन पनि रहेछ, यहाँबाट त्यही 60 किलोमिटर जति होला। त्यहीँको यात्रा तय गर्दैछु आज म। बिस्तारै बिस्तारै जाँदैछु। गर्मी छ, उकालो ओह्रालो यस्तै छ बाटो। यात्रा सुरु गरौँ। अहिले 9 पनि बजिसकेको छ। मैले बिहानको खाजा खाएको छु, कफी र ब्रेड खाएर निस्केको म। बिच बाटोमा केही भेटियो भने खानुपर्छ। मलाई कुनै पनि ठाउँमा यस्तो, कुनै पनि देशमा यस्तो गर्मी फिल भएको छैन कि, अनि कुनै पनि देशमा यस्तो उकालो छैन कि कुनै पनि देशमा मैले घुमेको, तर फिलिपिन्समा। तर यो सब के को लागि थाहा छ? Look at this beautiful view. My God. Philippines Sea, Aurora Province. यहाँ चाहिँ सबभन्दा राम्रो राम्रो बिचहरू देख्न पाइन्छ। यहाँनिर चाहिँ मैले अगाडि बिचहरू देखेको थिएँ, जुन एकदमै त्यो पानी पनि यस्तो सफा छ नि। र यो एउटा भ्यू पोइन्ट भयो। मेरो बाइसाइकल मैले त्यहाँनिर राखेको छु। वा, कस्तो दामी भ्यू हो क्या। यहाँनिर देख्न सकिन्छ, त्यो बिच साइड देख्न सकिन्छ, कस्तो सफा छ कि, एकदम पानी पनि निलो देखिरहेको छु मैले। र यस्तो हरियाली।
जति हेऱ्यो त्यति कम क्या, जति हेऱ्यो त्यति कम। ओ my God, म उहाँ तलतिरबाट आएको कि, त्यही भएर यस्तो उकालो आउँदाखेरि त मेरो ज्यान त पुरै लुथ्रुक्कै भयो नि। तर पनि हेर आमामा, दादाहरू मजाले घाम तापेर बस्नु भएको रहेछ। म यस्तो यो पुरै घाम यस्तो भनौँ न पुरै छोडिदिउँ के। अनि अब अलिसम्म बाटो आएको थियो, अब चाहिँ माउन्टेन एउटा पुरै माउन्टेन चढ्नुपर्छ, त्यसपछि हेर यो बलेर आउँछ। लगभग यहाँबाट 35 किलोमिटर बाँकी छ। अनि म यहाँनिर यो कप नुडल्स खाइरहेको छु। यहाँनिर प्रपर खानेकुराहरू खासै केही पनि रहेनछ, यो पुरै बिच साइड, अनि पसलहरू पनि त्यति छैन। यहाँ एकछिन म रेस्ट गरिरहेको छु। मध्याह्नको 12 बजेको छ अहिले। एकछिन मजाले रेस्ट गरौँ अनि त्यसपछि यहाँबाट निस्क्यौँ। पुरै पसिनै पसिना आइरहेको छ क्या। ओ my God, यहाँ यस्तो छ होइन सिन। मेरो त्यहाँनिर साइकल छ र यतापट्टि देख्न सकिन्छ। ओहो, यो पुरै नरिवलको खेती भयो। यो कसैले सुपारी भन्छन्, कसैले नरिवल भन्छन्, मलाई चाहिँ यो नरिवल लाग्छ। पुरै नरिवलै नरिवल देख्न सकिन्छ। र यहाँ भयो एकदमै शान्त देखिएको बिच, यहाँबाट त एकदमै शान्त देखिएको छ। वाह, म यसको किनारै किनार जाँदैछु अब चाहिँ। स्वर्गमा चलाइरहेको छु म, एकदमै स्वर्गमा पुरै। ओहो, कस्तो दामी ठाउँ हो। कहिले पहाडले दामी देखाइदिन्छ फिलिपिन्सलाई, कहिले यो समुद्रको भ्यूले दामी देखाइदिन्छ। तर वास्तवमा फिलिपिन्स एकदमै राम्रो छ। सो म बलेर पुग्न लागिसकेँ। बलेर चाहिँ यहाँबाट अब 15 किलोमिटर मात्रै छ, तर मलाई बलेरै पुग्नु पर्दैन। यो अर्को सर्टकट बाटो छ जहाँबाट अर्को हाइवे छुन्छ। अब राम्रोसँग देखाउँछु। र त्यहाँनिर एउटा प्रोभिन्सनल पुलिस स्टेसन रहेछ, आज म त्यहीँ बस्छु होला। त यस्तो छ, अहिले 5 बजिसकेको छ र सायद यो र अर्को दिनको भिडियो एकैचोटि आउला। सो आजको रात चाहिँ म यो एउटा बास्केटबल कोर्ट छ यहाँनिर बिताउँदैछु। यहाँनिर पुलिसले चाहिँ एकदमै हेल्प गर्ने कि यो केटी एकजना पुलिस केटी हुनुहुन्छ होइन, उहाँले चाहिँ यस्तो हेल्प गर्ने कि राम्रोसँग रेस्पोन्स गर्ने, पुरै राम्रोसँग बोल्ने, त्यस्तो गर्नुहुन्छ क्या। जस यहाँको पुलिसहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र यो एउटा बास्केटबल कोर्ट भयो यहाँनिर। अनि जुन यहाँनिर छ मेरो साइकल, सायद आज म यहीँनिर बस्छु होला। यो मारियो औरोरा भन्ने ठाउँ हो यो चाहिँ। अनि यहाँबाट भोलि म मनिलाको लागि निस्किन्छु। अब मनिला मलाई जति सक्दो चाँडो पुग्नुपर्ने छ र भिजा एक्सटेन्ड गर्नुपर्ने छ, किनभने मसँग अब धेरै दिन बाँकी छैन। सो आजलाई शुभरात्रि।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 22 अगस्तको दिन म छु यो औरोरा प्रोभिन्सको मारियो औरोरा भन्ने ठाउँमा छु and welcome back to my channel. यो मारियो औरोरा चाहिँ यो प्रोभिन्सको एउटा मात्रै भूपरिवेष्टित सहर हो भने तर यो प्रोभिन्सको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका चाहिँ यही हो। यो मारियो औरोरा भन्ने चाहिँ एउटा नगरपालिका पनि हो। यहाँनिर चाहिँ लगभग 50,000 भन्दा बढी मान्छेको बसोबास रहेको छ। म अहिले यस्तो ठाउँमा छु जुन यो एउटा बास्केटबल कोर्ट भयो र यहाँ गार्डन पनि छ। यहाँनिर चाहिँ बच्चादेखि लिएर बुढाबुढी यताउति सबैजना बिहान बिहानै आएर यहाँ सफा गरिरहेका छन्, बसिरहेका छन्, मजाले गफ गरिरहेका छन्। बिहानै आउने कुचो लिएर आउँदो रहेछन् अनि हेर बढार्ने यताउति गर्नु हुँदो रहेछ। अनि यो बास्केटबल कोर्ट चाहिँ यो बेलुका 9 बजेसम्म, दिउँसो त खासै हुँदैन तर बेलुका चाहिँ 10-11 बजीसम्म पनि मान्छेले युज गरेर हुन्छन्। हिजो म यहीँनिर सुतेको थिएँ, यो पुलिस स्टेसनमा सुतेको थिएँ। सो म आज जाँदैछु यो मनिलातर्फ जाँदैछु। मनिला यहाँबाट 220 किलोमिटर बाँकी छ भने आजको यात्रा सुरु गरौँ। बिहानको खाजा खाउँ, त्यसपछि अलिअलि उकालो बाटो यताउति होला। बिचलाई म अब यहाँबाट छोड्दैछु। हेरौँ आजको यात्रा कस्तो हुन्छ। म एकदमै एक्साइटेड छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हेरौँ 22 अगस्तको दिनको यात्रा फिलिपिन्समा कस्तो हुन्छ। आजको यात्रा पनि त्यस्तै छ, उकालो बाटो छ अनि अब यहाँ ओह्रालो छ। त्यसपछि यहाँबाट 50 किलोमिटर चलाइसकेपछि अनि बल्ल सम्म बाटो आउँछ होला। भोलि मात्रै सम्म बाटो आउँछ कि हेरौँ। सो म यो रोड साइडमा आएर चाहिँ यहाँनिर यो एन्टीलाई भनेर चाहिँ यहाँनिर म यो चाउचाउ खाँदैछु। चाउचाउ र यो एउटा कफी खाँदैछु म। यो जुन कोपीको कफी छ, पानी पनि दिनुभएको छ, सबै थोक दिनुभएको छ। यहाँनिर एकछिन बसौँ, खाना यो चाउचाउ साउचाउ खाउँ, त्यसपछि अनिखेर खाना खाउँला। उता तराई साइडतिर पुगेपछि अनि खाना खाउँला। यहाँनिर त यस्तो छ पुरै, यस्तो सानसानो किराना पसल मात्रै हो यहाँ त। जस बाटो पनि राम्रो छ। अनि त्यसपछि यो साइड साइडमा रुखहरू यताउतिले गरेर चाहिँ एकदमै चलाउन मजा आइरहेछ। तर के गर्नु, गर्मी। बाटो चाहिँ यहाँको खत्तम नै हो कि, एकदमै खत्तम। घरि ओह्रालो झार छ होइन, यस्तो ठाडो ओह्रालो के ब्रेक लाउँदा पनि घिस्रिने खालको, घरि यस्तो उकालो। ओहो ठाडै छ क्या पुरै। जस यो बागियोदेखि नआउनु, क्याम्प वानदेखि आजसम्मको यात्रा चाहिँ एकदमै थकित बनाइसक्यो पुरै शरीर नै। अब मलाई 1-2 दिनलाई रेस्ट चाहिएको छ, 1-2 दिन होइन 2-3 दिनलाई नै रेस्ट चाहिएको छ, मजाले सुतेर बस्ने। सायद मनिलामा हुन्छ कि। यहाँ चाहिँ अदुवाहरू, त्यसपछि यो पिँडालु, सखरखण्ड यताउति बेच्न राखिएको छ। र यहाँनिर ह्यान्डिक्राफ्टको नि थुप्रै बिजनेस रहेछ यहाँनिर। यो चाहिँ के रहेछ? अनि यो जुन बोतल छ यो चाहिँ उयो हो कि रक्सी हो, यहाँको लोकल रक्सी हो। यो सान मिगल भन्ने रक्सी छ, यो चाहिँ यहाँको लोकल हो कि, सब प्रायः पुलिसदेखि लिएर सबैले खाइरहेको हुन्छन्। त्यो ह्यान्डिक्राफ्टहरू यताउति चाहिँ यहाँको मेन बिजनेस रहेछ। मैले बाटोमा कति देखिरहेको थिएँ। फिलिपिन्स यति धेरै महँगो छ नि, यो एउटा सानो माउन्टेन ड्यू र एउटा सानो ब्रेड खाएको नेपाली लगभग 80 रुपियाँ के ब्रेड र एउटा सानो ब्रेड है, फेरि त्यो एक गाँसमै सकिने ब्रेड अनि त्यसपछि एउटा त्यो सानो एउटा ड्यु। लास्टै महँगो छ कि देश त, पुरै छोडिदिउँ। कुनै कुनै चिजहरू सस्तो होला तर धेरै नै महँगो छ देश। अरू इस्ट एसियन देशभन्दा फिलिपिन्स चाहिँ एकदमै महँगो छ क्या, लास्टै धेरै नै। I'm going Manila. Yeah. यहाँनिर खाना खान आएको यस्तो ठाउँमा। अनि यहाँनिर चाहिँ पोर्क रहेछ, यसरी पोर्क रहेछ। अनि यहाँ छ फिस, यसको 90 रुपिज रहेछ। मैले खाना नखाएको कति दिन भयो, 2 दिन नै भयो होला त्यो खाना नै नभेटेर के। यस्तो बाटोमा पुरै यो किराना पसलहरू मात्रै छ, खाना खाने ठाउँ चाहिँ बल्ल बल्ल सोध्दै सोध्दै म यहाँ आइपुगेको। ओहो, खाना नभएको देश चाहिँ कहीँ पनि नहोस् प्लिज, किनभने त पुरै इनर्जी नै छैन कि, मतलब त्यो सम्म बाटोमा चलाउनु सुद्धै इनर्जी छैन त्यो राइस नखाएर, त्यस्तो छ। अनि यहाँनिर यो के के बेच्न राखिएको हो, यो क्यान्डीहरू छ, यस्तो छ यहाँको क्यान्डीहरू चाहिँ। के के हो यो, यसलाई त के भन्थ्यो, बट्टारे भन्थ्यो त, अरू के छ। यो चाहिँ मिठै हुन्छ, मैले नि खाएको छु यो चाहिँ। यो सुक्खा जाने चक्लेट जस्तै होइन रहेछ यो चाहिँ, जस्तै जस्तै रहेछ, त्यस्तै छ। यो के के हो, के के हो यहाँको। सो यो राइस र यो पोर्कको चाहिँ 90 रुपियाँ रहेछ। राइस चाहिँ एउटा राइस चाहिँ यहाँनिर सो यतिको 90 रुपियाँ। गड जाँदा जान्छु राइस होस्। अहिले बाटो यस्तो छ, अझै बाँकी छ होला मेन त्यो सिटी पुग्नको लागि 50-60 किलोमिटर नै बाँकी छ होला। र त्यो एकदमै खत्तम थियो, त्यो पोर्क चाहिँ एकदमै बेकारको नै थियो भनौँ न। मैले आधी जति त त्यहीँनिर छोडिदिएँ, बेकारको लाग्यो मलाई। तर टन्न चाहिँ टन्नै भयो म, कति 110 भयो, 110 पेसो। ल यस्तो छ, बिस्तारै जाउँ, अगाडि बढौँ। अहिले 1 बजेको छ, एक ठाउँमा मजाले रेस्ट गर्नुपर्छ। अहिले म यो पान्ताबागान भन्ने एउटा ठाउँमा जान लागेको छु, नाम अलिक प्रोनाउन्स गर्न सकिनँ। त्यहाँबाट चाहिँ सम्म बाटो सुरु हुन्छ होइन। अनि यहाँबाट 10 किलोमिटर बाँकी छ। हिजोदेखि मैले जम्मा 100 किलोमिटर मात्रै कभर गरेँ होला, हिजो 50 आज 50। एकदमै उकालो बाटो, डोर्याएको डोर्याइ डोर्याएको डोर्याइ दिनभरि नै के। अनि त्यही भएर पनि इनर्जी एकैचोटि चाँडो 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 लस हुने। त्यो ठाउँबाट आएको म, त्यहाँनिर एउटा सानो गाउँ छ त्यहाँबाट आएको। गाडी नै नदेखिने ओह्रालो छ त्यहाँनिर चाहिँ, त्यस्तो उकालोबाट आएको म। ओ सायद भोलिदेखि चाहिँ अब उकालो सकिन्छ, अनि उकालो उकालो भनिरहनु पर्दैन। यो फिलिपिन्समा मैले के महसुस गरेँ भने, म नेपालबाट आएको, म साइक्लिङ गर्दैछु, मैले फिलिपिन्स घुम्दैछु भन्यो भने चाहिँ खासै ए भनेर रियाक्ट गर्छन् के। अनि म भ्लगर हो, म युट्युबर हो, I'm a vlogger from Nepal यताउति भन्यो भने चाहिँ अनि त्यसपछि छुट्टै रियाक्सन हुन्छ कि ओ भ्लगर भनेर फोटो खिच्ने अनि च्यानलको नाम सोध्ने त्यस्तो गर्छन् के। बच्चा बच्चाहरू पनि के साइकलमा घुम्दैछु भने केही मतलब गर्दैनन्। अनि बच्चाहरूले जब भ्लगर हो भनेर थाहा सुन्छन् नि, अनि त्यसपछि अनिखेर कस्तो एक्साइटेड हुन्छन् के बच्चाहरू पनि, च्यानलको नाम सोध्ने यताउति गर्ने सब्सक्राइब गर्ने गर्छन्, यस्तो एक्साइटेड हुन्छन्। यहाँको घरहरू चाहिँ यस्तै सानसाना छाप्राहरू मात्रै हुन्छन्, यस्तो घरहरू पसलहरू त्यस्तो धेरै ठुल्ठुलो छैन कि यो साइडतिर। यो साइड मतलब हिजोदेखि मैले जति पनि चलाएँ साइड साइडमा चाहिँ यस्तै के भन्ने त्यो परालको यताउतिको घरहरू हुन्छ, खासै ठुलो हुँदैन।
अनि अलिकति गरिब साइड पनि भयो यो, मान्छेहरू अलिकति अलिक फोहोरै यताउति छ। जे होस् फिलिपिन्सको गाउँहरू चाहिँ अलिकति सफाइ छ, तर मान्छेहरूको त्यो जुन बस्ने घरहरू छ यताउति छ त्यो चाहिँ फोहोरै छ भन्नुपर्छ। होटलहरूमा जाँदा नि फोहोरै हुन्छ होटलहरू प्रायः। यहाँबाट रिजाल पुग्नको लागि 23 किलोमिटर छ, पान्ताबगान पुग्नको लागि 7 किलोमिटर छ, यो काबानटुवान सिटी पुग्नको लागि 58 किलोमिटर र मनिला फाइनली 174 किलोमिटर बाँकी छ। हुनसक्छ यो नै मेरो लास्ट नर्थन पार्टको चाहिँ यही नै लास्ट ओह्रालो हुनसक्छ। उकालो त अब आउँदैन जस्तो लाग्छ मलाई। सो नर्थनको यात्रा लगभग सकियो, अब समथर भूभाग आउँछ केही छिनमा नै। अब एकदमै मुक्ति मिल्यो उकालो बाटोबाट। दुई दिन होइन, एक हप्ताको कठिन यात्रापछि म फेरि सिटीमै आइपुगेको छु। त्यहाँ एउटा अगाडि पोखरी देख्न सकिन्छ होइन, त्यहीँ तलतिरपट्टि जानुपर्ने हो मलाई। पुरै यो डाँडा कभर गरेर म यस्तो घुमेर आइपुगेँ होला सायद। यो तलतिर जानुपर्ने मलाई, यो रोडै रोड हुँदै तलतिर जानुपर्ने, ठ्याक्कै यति हो, सक्यो। र यहाँनिर सानो एउटा पार्क जस्तो छ, जुन यहाँनिर छिर्नलाई चाहिँ 20 पेसो तिर्नुपर्ने रहेछ। म यसो यहीँबाट एकैछिनको लागि भ्यू देखिने भएर आएको म यहाँ। अलिकति राति भएको छ, तर म यहाँनिर एउटा यो प्रोभिन्सनल पुलिस स्टेसनमा आइसकेको छु। यहाँनिर आएपछि चाहिँ त्यो पासपोर्टहरू चेक गर्ने यताउति, अनि हिजो म जहाँ बसेको थिएँ नि अनि त्यहाँ पनि भेरिफाई गर्नुभयो कि म हिजो त्यहाँ बसेको थिएँ कि थिइनँ भनेर चेक फोन गरेर यताउति गर्नुभयो। त्यसपछि बसेको रहेछ भनेर भेरिफाई भइसकेपछि अनि हेर मेरो ब्यागहरू यताउति सबै चेक भयो। जुन छ यो सामान देख्न सक्नुहुन्छ, यो सब खोलेर यताउति गरेर मैले चेक गर्नुभयो उहाँहरूले। तर यहाँबाट जुन भ्यू देखिएको छ जुन त्यो एकदमै राम्रो देखिएको छ, गोल्डन भ्यू। र जे होस् मलाई आजलाई यहाँनिर बास त मिलेको छैन, यहाँनिर त मिलेको छैन, त्यहाँनिर यहाँबाट लगभग 700 किलोमिटर 700 मिटर चाहिँ उता जानु पर्दो रहेछ। एउटा जे होस् घर छ कि के छ मलाई उयो चाहिँ आइडिया छैन भनेर चाहिँ भन्नुभएको छैन। त्यसपछि जे होस् लामो प्रोसेस थियो। फर्स्ट टाइम कुनै पुलिस स्टेसनमा चाहिँ यत्रो बेर लाग्यो, जे होस् आधी घन्टा जति लाग्यो होला। कुराहरू यताउति के हो कसो हो, इन्टरभ्यू जस्तै भएको थियो। म त्यो पुलिस स्टेसनबाट आइसकेको छु। मलाई त्यो उहाँहरूकै गाडीमा हालेर ल्याइदिनु भयो, साइकल पनि राखेर। अनि त्यसपछि म यस्तो ठाउँमा छु, एकदमै यो एउटा रिसोर्ट जस्तो छ, लेक साइडको यो लेक भ्यू रिसोर्ट हो यहाँको चाहिँ। अगाडि लेक देख्न सकिन्छ, तर अहिले एकदमै बेलुका भएकोले देख्न सकिँदैन, तर यहाँ देख्न सकिन्छ। यो मैले साइकल पनि भित्रै लिएर आएको छु र यस्तो खालको छ यो। यहाँको रिसोर्टहरू एकदमै महँगो पर्छ यो फिलिपिन्सको रिसोर्टहरू। सायद यो पनि एकदमै महँगो खालको रिसोर्ट हो भन्ने मलाई लाग्छ। मैले रिसोर्टमा चाहिँ यसरी फिलिपिन्समा चाहिँ एकदमै शानदार बेड छ आरामको, त्यसपछि त्यहाँ कुर्सी छ, त्यसपछि अनि यो भयो एसी छ, त्यसपछि यहाँनिर दराज अलिकति सानो खालको दराज छ। ओ यहाँनिर अर्को लाइट पनि छ कि यो बाल्दाखेरि यस्तो देखिन्छ, यो न्यु हुँदाखेरि चाहिँ वा छुट्टै भाइब्सको देखिन्छ के। ओहो, यत्तिकै सुत्न चाहिँ मजा आउँछ आज। र बाथरुम हेर्ने हो भने बाथरुम यहाँको यस्तो छ, लाइट बनाऊ। बाथरुम पनि एकदमै शानदार छ, लाइट छ, यहाँ सावर लिनु मिल्यो, यस्तो छ, एकदमै राम्रो छ। अलिकति ठुलो स्पेसको छ, लगभग दुईवटा कोठा नै अट्छ होला नेपालको त यहाँनिर। बाहिरको भ्यू हेर्ने हो भने बाहिरको भ्यू त अहिले देख्न सकिँदैन पुरै। यो रिसोर्ट चाहिँ यत्रो उयो रहेछ नि, एकदमै ठुलो स्पेसमा बनेको छ कि पुरै बाहिर त त्यो नरिवलको बोटहरू के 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 देख्न सकिन्छ। सो आजको लागि मेरो बास यहीँनिर हुनेछ। एकदमै रमाइलो बास हुनेछ आजको, किनभने दिनभरिको त्यो पसिना थकान यताउति यो एसीले मेटाइदिनेछ। र आजलाई शुभरात्रि भन्नुपर्छ कि।